कुन खालको ट्रेन्ड कसरी चलिराखेको छ, समाजलाई कता लान खोजिँदैछ, कता भड्काउन खोजिँदैछ। अहिले सामाजिक सञ्जाल हेऱ्यौँ भने या नेपाली नागरिकहरूका अभिव्यक्तिहरू हेऱ्यौँ भने, धन्यवाद छ सूर्यनाथजीलाई, फेरि राष्ट्रका इस्युहरूप्रति यसो ध्यान तानिदिनु भएको छ। नत्र त कहाँ राष्ट्रका इस्युहरूप्रति मान्छे कहाँ कमेन्ट गरिरहेको छ, कहाँ बोलिरहेको छ, कहाँ चिन्ता छ। माथिल्लो अरुण के भयो, के मतलब छ र मान्छेहरूलाई? दिएँ गोद्दे नि फेसबुकमा आज मैले हान्ने भन्छ, के गोद्यो थाहा छैन, हान्ने मैले आज। यस्तै यस्तै बहादुरी केमा गरेको हो? देशका लागि, जनताका लागि, विकासको पक्षमा, देशको अधिकारको पक्षमा, देशका हितहरूको रक्षाका लागि। त्यस सम्बन्धमा कतै बोलिन्न, बोल्दैन कोही। यङ जेनेरेसनलाई भर्सक विषाक्त बनाउन खोजिएको छ, भड्काउन खोजिएको छ, अरूतिर लान खोजिएको छ। विदेश पलायन कसरी गराउन सकिन्छ त्यतापट्टि छ। विदेश लाने त्यसका निम्ति संस्थाहरू छन्, म्यानपावर कम्पनीहरू छन्, कम्पनी नै खुलेका छन् त लिगलले नै। विद्यार्थी फकाउने लाने त्यसबाट लाभ लिने कन्सल्टेन्सीहरू प्रशस्तै छन् त। र तिनीहरूले मात्रै खेले भन्दैन म, अरू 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 अलिक बलिया बलियाले नखेलिकन तिनले मात्रै कसरी खेल्छन्? त्योभन्दा बलिया बलिया पनि खेले होला। यसरी देशको विविध पक्षको बारेमा हामीले चिन्ता गर्नुपर्ने हो। हामीले देश जोगाउने भनेको पनि, देश फलाउने फुलाउने भनेको पनि नागरिकले त हो, जनताले हो पहिलो कुरा। त्यसपछि सरकार भनेको त त्यसको व्यवस्थापन गर्ने, अगुवाई गर्ने कुरा हो। तर परि आउँदाखेरि या देश बनाउँछ कसले त? सरकारले देश बनाउँछ भन्ने बेकारको कुरा हो। के गरेर बनाउँछ उसले त? सरकारले केही नीति बनाउने हो, जनताको भावना अनुसार, विकासको आवश्यकता अनुसार नीति बनाउने हो, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न खोज्ने हो, जनतालाई मार्गदर्शन गर्ने हो, देशलाई स्थिति सुशासनमा बसाउने हो, विकासका निम्ति एउटा बाटो तय गर्ने हो, अगाडि बढाउने हो। तर सबै कर्मवीर भनेका त फेरि पनि जनतै हो। जनतामा कस्तो छ, कति अश्लील भाषा बोल्न सकिन्छ, कति मुख छाड्न सकिन्छ, त्यस्तो खालको। यसबाट हामीले जनतालाई मुक्त गर्नुपर्छ र जनतालाई देश कुनै बर्थडेको केक काटे जस्तो भूमि काटिने त होइन नि। पहिले त जनताको मन विभाजित गर्ने हो, घृणामा पुर्याउने हो। त्यसो गरेपछि देश विभक्त भएन आफै, जनता विभक्त भएपछि। राष्ट्रहरू भनेका जनता हुन्, मानिस हुन्। राष्ट्र भनेको मानिसले बनाएको सिमाना त हो नि राष्ट्रको सिमाना भनेको। अरू एडमिनिस्ट्रेटिभ राष्ट्रभित्रका अरू सिमानाहरू, विभिन्न सिमाना पनि मान्छेले बनाएका सीमा त हुन् नि। ती कुनै विभाजनका रेखा होइनन्, ती एडमिनिस्ट्रेटिभ सजिलोका लागि तय गरिएका कुरा। यहाँ त हामीले सङ्घ बनायौँ, प्रदेश बनायौँ, स्थानीय तह बनायौँ, त्यसलाई पनि सङ्घलाई पनि के भने भौगोलिकै विभाजन हो कि जस्तो गर्न खोजिन्छ। अनि त्योभन्दा बढी डरलाग्दो गरी मान्छेलाई जात जातमा बाँड्न खोजिन्छ, भाषा भाषामा, एउटा र अर्काका बिचमा जनतालाई मनै विभाजित गरिदिने। मान्छेले हेर्दा हेर्दै साथी देख्दा देख्दै साथी नदेखेर मिलेर बसिराखेका श्रीमती पनि त फलानु जातकी छोरी त होस् नि भन्ने खालले, बुझिया छ तिमी पनि फलानु जातका छोरा हो क्या, त्यो थाहा छ, यस्तै हुन्छ नि तिम्रो जातका भन्दा। अब त्यहाँ त जातका पो कुरा हुने भए। यो खालको त्यो परिवार परिवारमा विषाक्त बनाउने र मान्छेहरूको मन विभाजित गर्ने खालका कुराहरू, यसले राष्ट्र कमजोर पार्ने, राष्ट्रको उभिने क्षमता, लड्ने क्षमता कमजोर पार्ने सिङ्गो ग्यामट यो नेपाल भारत सम्बन्धको समग्र पक्षमा, जसमध्ये एउटा वाटर रिसोर्सेस पनि पर्छ। अरू लङ पेन्डिङ इस्युज छन्, पुराना सन्धि सम्झौताहरू छन्, कतिवटा कुराहरू, तिनीहरूको सम्बन्धमा एउटा निष्कर्ष केही निकालेर हामीलाई बुँदा बुँदामा सिफारिस गरोस्, सल्लाह दियोस् भनेर बनाइयो। त्यसले दिएको होला या के भनेको छ त्यो समितिले 2 वर्ष लगाएर उहाँहरूले अध्ययन गर्नुभयो। विभिन्न ठाउँमा, कहिले इन्डियामा कहिले नेपालमा मिटिङ बैठकहरू गर्नुभयो र निष्कर्ष निकाल्नुभयो, तर बुझाउने मौका उहाँहरूले पाउनुभएको छैन। अब यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर अलिकति भ्याइराखेको स्थिति छैन। मैले विचार गरेको छु, अब लागेको छ मलाई, अब उहाँहरूले पनि समय निकाल्नु होला, बुझौँला। बिचमा कुन कारणले त्यस्तो भयो, म त अब हामी बनाउने नै मान्छे, उहाँ पनि छानिएर आउनुभएको छ, म पनि छानिएरै आएको छु। दुईवटा प्रधानमन्त्री त्यही इपिजी निर्माण गर्नेहरू नै छौँ। त्यो अगाडि बढ्ला विभिन्न विषयहरूमै, समग्र पक्षहरूमै। एउटा मैले अस्ति कमल थापाजीको पुस्तक विमोचन गर्ने सन्दर्भमा पनि भनेको थिएँ, त्योभन्दा अलिक अगाडि पनि भनेको थिएँ। अक्सर हामी भूराजनीति भनेर दुईटा कुरा गरिराखेका हौँ, दुईटा प्रयोजनमा। एउटा हाम्रो स्वार्थ र स्वार्थी कामहरू ढाकछोप गर्नका लागि हामी भूराजनीति भन्ने शब्दको आड लिन्छौँ बढी चाहिँ। अर्को चाहिँ हाम्रो कायरपना, लुतेपना, आफ्ना कुरा भन्न नसक्ने भूराजनीति भनेर बस्ने। त्यस हिसाबले पनि भूराजनीतिको उल्लेख गर्ने गरे पाइन्छ शब्दावली। मैले अस्ति पनि भनेको थिएँ कि यो भू राजनीति हाम्रा निम्ति कुनै कमजोरीको विषय बन्न हुँदैन, त्यस्तो आवश्यकता छैन। हामीले खुलस्त कुरा गर्नुपर्छ, खुलस्त कुरा गर्नुपर्छ। हामी कसको बारेमा चर्चा गर्दैछौँ भन्दा यो पुस्तक नै Perspective on Nepal India Cooperation, Nepal India कोअपरेसनकै बारेमा त लेखिएको छ। नेपाल इन्डिया क्वारेलिङको बारेमा लेखेको छैन, कन्फ्लिक्टको बारेमा लेखेको छैन, कोअपरेसनको बारेमा लेखेको छ। कोसँगको कोअपरेसन भन्दा एउटा नेबर, त्यो पनि विशाल, एउटा लामो कल्चर भएको देश, त्यस देशका आफ्ना कल्चर छन्। एउटा मित्र हो नि भारत त, मित्र भयो भने त कसैले भनेको छैन। मित्र हो भने मित्रसँग खुला खुलस्त आफ्नो के सोचाइ हो, आफूलाई के मर्का पर्यो भन्ने कुरा खुला खुलस्त राख्नु पर्यो नि त। राख्नु नसक्ने अनि जियो पोलिटिक्सका टाउकामा अब्जस राखिदिने। जियो पोलिटिक्सको कुरा कायरता लुकाउने त्यो एउटा बाकस या केही हुनु हुँदैन। आफ्नो स्वार्थ भयो अनि सत्ता प्राप्त गर्न वा टिकाउनका लागि जे पनि भन्यो, मुख बन्द गर्यो, मुन्टो हल्लायो, अनि त्यस पाराले अनि त्यसको अब्जस चाहिँ जियो पोलिटिक्सलाई भन्यो। मैले पनि भारतसँग कुरा गरेको छु, खुलस्त कुरा गरेको छु। खुलस्त कुरा गरेर धेरै कुराहरू सल्टिएरै अगाडि बढेको छ। अब यसमा सबैतिर हुन्छन् मान्छेहरू त हुन्छन्। फेरि पहिलेका सम्बन्धहरू जसका सिङ बलिया छन्, जसको जुरो ठुलो छ, जसले ठुलो काम गर्न सक्छ वा जसको ज्यान ठुलो छ मिच्न सक्छ, त्यसैको हुन्थ्यो। यो सेकेन्ड वर्ल्ड वारसम्मको कुरा कानुन भने त्यही हो।
त्यसभन्दा यता संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रको लिग बन्यो, त्यसबाट राष्ट्रसङ्घ बन्यो, त्यसपछि अनेक अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्। त्यसअनुसार चल्नु पर्यो र तिनका अन्तर्गत रहेर कुनै पनि देशले द्विपक्षीय, त्रिपक्षीय, क्षेत्रीय वा बहुपक्षीय केही गर्नु पर्यो भने तिनका अन्तर्गत रहेर आफ्ना राष्ट्रिय हितहरूलाई न्यायोचित ढङ्गले प्रस्तुत गरेर त्यस अनुसारले समस्याहरूको समाधान हुनु पर्यो। त्यसै गरी हुन्छ भन्ने हामी ठान्छौँ र हामी हरेक कुरा अप्ठ्यारो नमानिकन संवाद गर्नुपर्दछ। आफ्ना तर्कहरू न्यायोचित ढङ्गले तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर तर्कहरू प्रस्तुत गर्नुपर्छ र न्यायपूर्ण सम्बन्धहरूलाई मित्रतापूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ।